सबैलाई गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ। आज फेरि हजुरलाई हाम्रो खालिङ सिब्लिङ्स युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मेरो घरमा चिन्ता राख्दैछु, किनभने म चाहिँ एकदम बिसन्चो छु केही दिनदेखि। अनि त्यो भएर चाहिँ मेरो अलिकति उपचार गर्नुपर्ने भयो। डक्टर सक्टर पनि गएको, दबाई पनि खाएको, अलिक सन्चो भएन। अनि त्यो भएर एउटा हाम्रो विश्वास हो, त्यसले गर्दा आज चाहिँ मैले चिन्ता राख्न आँटेको छु। अनि बिहान खानापिना बनाएँ, भ्लग गर्नु नि भिडियो गर्नु पनि बिर्सेँ, किनभने नानी छ, यता नानी, यता धन्दा, यता भात, यता तरकारी, यता दिमागै बिर्सिहालेँ कि। त्यो भएर म देखाउँछु है। बनाइसकेपछि मात्रै यहाँ सब्जी बनाइराखेको छु। अब यहाँ बनाउनु बाँकी छ राइस। अनि यहाँनिर खाजाको लागि चाउमिन बनाएको छु होइन, नुडल्स। अनि यो चाहिँ फल फलार उसिनिराखेको छु। अनि यहाँ दालहरू छ, चिया छ, अनि कोपाहरू बसिरहनु भएको छ, कोमाहरू बसिरहनु भएको छ यहाँ।
अरू नम्बर हाम्रोमा के उठाउँछ
अनि त्यहाँनिर धानहरू बनाइराख्नु भएको छ। आज चिन्ता छ है मेरो घरमा। चाहिँ पुरा धान बनाउने कार्यक्रम भइरहेछ। कस्तो चलाउने भन्दाखेरि बजाउने। ल छ त झर्के थाल त मसँग जति छ।
जति लान्छ त्यति
ल एउटा भए हुन्छ।
यहाँ एउटा छ, अब एउटा
ए ल ल,
अब भरे यहाँ के हुन्छ भने गरामा हामीले वादिन लाउँछौँ यहाँ।
ए नि यहाँ चाहिँ कोमा र छुना भएर दुध नसिलाउँदै हुनुहुन्छ।
होइन, यो
बेचुकहरू चाहिँ यहाँ छ ल, छ भेट्नुभयो। ए ए छुकमा नदिनु अरे।
निकालिदिनु
हातमा नदिनु भन्छ,
ए हो नि,
खोर्सानी वादिन, तर हातमै थापिन्छ, त्यो बिर्साइ हुन्छ मजाले
सानो
अन्त नि
बिर्सिहालिन्छ।
चाहिन्छ त।
हाम्रो चाहिँ अहिले ग्रह काट्दैछ यहाँनिर। नानी पनि आएको छ यहाँ। नौ ग्रह शान्ति हुन्छ, नौ ग्रह काट्दैछ है हाम्रो।
यता दिने कोही दिन दिने यता दिँदा मुखी यता दिने कोही दिन ओम नमः श्री ओम नमो
ल ल ल सक्यो, अब सक्यो।
हुन्छ अब के पो गर्नु?
ग्रह काट्यो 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 काट्यो, चारचोटि ग्रह काट्यो।
यहीँ फुटाउनु बाग्लेर गरेको त्यही बाग्लेर बनाउनु त
एकछिन एकछिन बिस्तारै लान्छ। किन रोएको हौ? आज चाहिँ दिमाग खसेको 45 दिन टक्कै पुग्यो, 45 डेज। अनि आज 45को दिनमा मैले घरमा मेरो उपकार गर्न आँटेको छु। अलिक म बिसन्चो पनि भएर अनि कोपाले यसो सेनेमेने गरिदिँदै हुनुहुन्छ हाम्रो उकार।
ठिकै
हजुर कोपा ठिकै छ?
छ,
ओ मेरो त लावा लगेको छ भन्छ र त्यो गरिदिनु भयो भने भइगयो नि।
त्यो
अरू सबै ठिकै छ? जोखानाहरू कस्तो आउँदैछ? उता मेरो मामु पनि बिरामी बिरामी छ, के आउँछ कि मामाको पनि देख्नुहुन्छ कि भनिदिनु है। हुन्छ कोपा, ल। ए हुन्छ, तिमी यता आऊ, तिमी चाहिँ गर्नु हुँदैन त्यहाँ।
यहाँ चाहिँ हामी नाता नातिनी, दिमाको नाता नातिनी भनौँ न, हामी सबै छोरीहरूको दिदीबहिनी दाजुभाइ मिलेर देउसी भैलो खेलेको थियो। अनि देउसी भैलो खेलेर 1000 रुपियाँ पैसा भेला पारेर आएको थियौँ होइन। अनि त्यो पैसा चाहिँ दिमाको नाउँमा हामीले 45मा वृद्धाश्रममा खाना खुवाउन भनेर प्लान भयो। अनि त्यो भएर हामीले त्यही पैसा पठाएर चाहिँ वृद्धाश्रममा खाना खाने कार्यक्रम भइरहेको छ अहिले चाहिँ। अनि त्यसमा चाहिँ सहयोगी हातहरू टिना खालिङ, रेणुका तापमादेन अनि हाम्रो नानी होइन कृष्ण लगायत सम्पूर्ण हाम्रो नानाहरू बुवा छनाहरू सबैले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि राम्रो भएछ, धेरैजनालाई मातापिताहरूलाई खानेकुरा खुवाउने र एउटा एउटा लुगा फाटादेखि लिएर थोरै खर्चहरू हातमा लगाइदिएको छौँ।
आजको कार्यक्रम सम्पन्न भएको छ। उहाँहरूले सबैजनाले भोजन पनि गरिसक्नुभयो र आफ्नो आफ्नो उपहार पनि दिइसक्नुभयो र कतिजना त घर पनि गइसक्नुभयो। त्यहाँनिर हाम्रो एक्टिभ मेम्बर यहाँको हुनुहुन्छ।
सेवारो सबै आरामै हुनुहुन्छ। म चाहिँ अलिक बिसन्चो बिसन्चै भएर आमामा चिन्ता राख्दा पनि नभएर अब सेवा सावा लाउन आँटेको छु। के भएको हो, म त कस्तो बिसन्चो पनि के भन्नु, सपनामा एकदम धेरै दिमा देखेर नि दिमाले घरि 15 दिन बसौँ भन्छ, घरि एक हप्ता बसौँ, घरि खाना पकाएर लु खाऊ भन्दै दिन्छ, घरि के भनेको टेरेन भनेर टोक्छ, मलाई कम्मै टोक्ने होइन, दिमाले भनेको मानेन भनेर। अनि त्यस्तो सपनामा नि कति त्यस्तो देखेर नि कस्तो बिसन्चो भइरहेको छ कि। त्यो भएर सातो छुटाउनु पर्छ अरे नि त मरेको मान्छेसँग। अनि चिन्ताबाट गर्नु खोजेको, अनि चिन्ताबाट सातो छुटायो भने कोपाले, अनि कोच गरेको फेरि एक हप्ता जति त राम्रो भयो कि, फेरि एक हप्ता पछि त फेरि सुरु भइहाल्यो देख्नु हो। अनि कस्तो साह्रो परेर बिसन्चो, अब जिउ नौनारी गले यस्तो हुन्छु, टाउको भारी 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 दुखेर भारी भए जस्तो हुन्छ। अहिले मेरो अनुहार यस्तो नहुने, यो अनुहारमा यहाँ पनि पुरा कालो कालो भइसक्यो। अनि फेरि अब आफ्नै यो किराँत हाम्रै मेलोबाट के अरे सेवा सेवा लाएर गर्न आँटेको छु। के भएको नि, छ्या, ए कति साह्रो हौ। अब सपनामा नदेख्दा पनि दिमालाई देखिएन भनेर मन दुख्ने, सब सम्झना आउने, अनि नदेख्दा पनि किन नदेखेको होला जस्तो लाग्ने, देख्दा पनि फेरि कस्तो बिसन्चो भएर अनि सातो लगेको हो कि कस्तो हुँदो रहेछ भएको छ अरे नि त। अनि त्यो सातो छुटाउनु पर्छ अरे। अनि अब चाहिँ हाम्रै मेलोबाट गर्न आँटेको छु ल। फेरि के गर्नु हौ, डर लाग्छ, सानो नानीहरू छ, प्याट्ट मरिगयो भने त नि त्यस्तो चाहिँ नहोस्, माङले रक्षा गरोस्, माङले एकदमै रक्षा गरोस् है भन्दै सम्झेर सेवा गरिरहेको छु, सेवा पनि गरिरहेको छु। अनि डर लाग्छ, सानो सानो चुन्टे मुन्टे छ, तिनीहरू बिजोक हुन्छ नि, फेरि दिमाले मलाई लानु हुँदैन होइन। अहिले त दिमाले चाहिँ पुरा साथी खोजिरहेको जस्तो लागेछ। खै त हामीले 6 महिना 6 महिनै कतिमा एकजना त लान्छु भनेको छ भन्दै भन्यो भन्थ्यो नेपालमा। अनि डर लागेर नि मलाई चाहिँ लाने होइन है प्याट्टै भनेर भनेको छु दिमालाई, मेरो छेउछाउ आउने होइन भन्यो, मलाई नै सपनामा सोमु एक हप्ता बसौँ ल, मलाई त कति डर लाग्छ भन्छ हो। फेरि घरि के भन्छ, घरि टाँसिँदै आउँछ र म चाहिँ मरेको खसेको मान्छे कसरी मेरो छेउछेउमा आउँछ, भाग्दाखेरि रिसले कम्मै मलाई त टोकेको होइन। कस्तो त्यस्तो त कहिले न त्यो जिउँदो हुँदा कहिले त्यस्तो नगर्ने मान्छे है, बोक्सी ए बोक्सी अरे मरेर बोक्सी भइगयो कि जिउँदोमा पो हुन्छ बोक्सी त होइन, हाम्रो दिमा त बोक्सी त होइन त, हाम्रो दिमा त राम्रो मान्छे हो त। तर खोइ किन सपनामा एकदम धेरै मलाई दुःख दिनुभएछ। दुःख दिएको त के भनौँ र होइन, सपनामा एकदम आउने, घरि जाउँ भन्ने, घरि के भन्ने, घरि पकाउँदै दिने फकाउने, हो त्यस्तो भइरहेको। त्यसले गर्दाखेरि सातो छुटाउनु पर्छ अरे। मैले चाहिँ सातो छुटाउनुलाई अब सेवा सेवा लिएर गर्न आँटेको छु। एकदम गलेर हत्तु भएको छु। अब सुरु गर्छौँ हाम्रो मेलो मेसो है। यो चाहिँ हाम्रो फेरि मेरो उकार गर्दैछौँ, फेरि फाल्टै यहाँ सेवा सेवाबाट।
मनमाया विवाह भन्नु,
अनि मनमाया विवाह भन्नुपर्ने रहेछ है।
विवाह।
दक्षिण फर्केको हुन्छ हौ सेवा सभाहरू।
ए हो, म पट्टि दक्षिण। ल ल ल,
अस्ति मेरो त त्यसरी गरिदिनु भयो।
बाजङ धुप असिता।
धुप त अनि ए पापाले धुप ल्याउनु भएछ कि? अक्षता खोइ पापा, अक्षता।
लाइटर बसेको गरेको छैन,
सम्म सकेसम्म।
अन्त अनि मेरो पुसाई
सोमरी लोमरी। सोमरी लोमरी सानो मरेछ।
माया नगर्नु
लु सेवाहरू ओमकार अरे पहिले। ओमकार। नातिमा जेठी छोरी नातिमा मनमती ए पलमाया ए बलमती बलमती आफ्नो नातिमालाई खानानिन्
बलमाया बलमती भनिदिनु न।
तिमीलाई देऊ
अब नजाने बाटो जानुभयो, गइसक्नुभयो। हान्दाङका ओदा नातिमालाई माइली नातिमा मात्रै नभएर कान्छी नातिमालाई पनि सोमरी चिसोम तुफान मान्नुमा माया नगर्नु, मरिहत्ते नगरिदिनुहोस्। आफ्नो धारा काप्सुङ चुवडा चुवाउ याङ बिर्सिहाल्दो रहेछ।
भन्ने बेलामा त आउँदैन त नि।
हजुरको
बालिसकेको छ
हुनु चाहिँ हो है, धेरै छोराछोरीहरू धेरैजना हुनुहुन्थ्यो, नाति नातिनाहरू सबैले रुइदिएको आँसुहरूले एकचोटि
यो नदी नाला ओर्ती कहाँ छलिएर बसेको छ। अहिलेदेखिलाई यो शान्ति छ। आज तिमीले नाति पनातिको चार नलगिदेऊ, अन्नको साथ छोरी देऊ, आयु शक्ति देऊ, बुद्धि शक्ति देऊ, ज्ञान शक्ति देऊ। तिमीले यो लिएर जानु हुँदैन, यो संसारमा बस्नेलाई छोडिदिनु पर्छ भनेर धनको छ, आयुको छ, मिलीको छ, सबैको छ, मागिदिनु है ल। फर्केर आउनु पाउँदैन, यहाँ दुःख दिनु पाउँदैन है। एक छ,
फर्केर जस्तोको त्यस्तै फर्केर नआउनुहोस्।
एक दुई छ,
पछि
तिन छ।
अब
आउनु पर्यो माङले पठाएकै धर्म
कति वर्षसम्म चाहिँ अब हजारौँ हजारौँ वर्ष भए पनि अब माङको आसपासमा बसेर अनि राम्रोसँगले फेरि हाम्रो किराँतको कुलमा नाता नतेनाको अवतार भएर अवतार आएर जन्मिनुहोस्,
आसपास कति समय बस्नु अनि फेरि माङले फेरि माङ।
ल ल ल भोलि माग्नु।
राम्रो जन्म हुनुहोस् ईश्वरलाई।
ल सेवारो नमस्ते, हजुर सबै आरामै हुनुहुन्छ। म त कति बिसन्चो भएर आज एकछिन कुरा गफ गर्नु पर्यो भनेर आएको होइन। गफ भन्दा पनि मेरो मनको कुरा नि, मलाई लागेको कुरा। अब हाम्रो बोजू खसेको पनि 3 महिना हुन आँट्नु भयो होइन। सुरु सुरुमा चाहिँ सपना देखिएन, पछि पछि चाहिँ एकदम धेरै सपना देख्ने। अनि सपना पनि राम्रो त के भन्नु त्यस्तो होइन, मरेको मान्छे एक्लो देखेको राम्रो हुँदैन अरे नि त। अनि मुक्ति पाएको छैन भने, कसैले बाटो पाएन भने पनि त्यसरी देखिन्छ अरे। अनि हाम्रो त अब सबै कर्महरू राम्रै गरेको, मुक्ति त पाउनु भएको छ भनेर भन्नुहुन्छ होइन। अब हेराउँदाखेरि तर मलाई चाहिँ सपनामा साह्रो दुःख दिनुभयो कि दिमागले। अब खै न त धेरै उयो गरेर हो कि, अब मरेर गए पनि त आफ्नो बोजू माया त लाग्छ नि त, माया लाग्छ बोजू अब मरेर गयो दुःख लाग्छ, माया भन्दा पनि अब दुःख लाग्यो, एउटा भएको बोजू पनि सकियो भन्ने जस्तो फिल भयो होइन। अब उही त थियो नि हाम्रो यहाँ को थियो र अरू त कोही छैन, अब छ्यामाहरू छुनाहरू छ, दिमा एक्लै त हुनुहुन्थ्यो हाम्रो ठुलो बडा। अनि त्यो भएर सपना एकदम नराम्रो नराम्रो देखेँ। अनि बिसन्चो पनि भएको जस्तो भएँ। अनि सपनामा चाहिँ कस्तो देखेको भने सुरु सुरुमा चाहिँ दिमालाई भेट्दा सेवाहरू गर्दो रहेछ अरे, एकदमै हँसिलो नाचिरहेको त्यस्तो देख्ने। अनि पछि पछि चाहिँ खालि मलाई सोमो मसँग बसौँ ल भन्ने, अनि भाग्ने। म चाहिँ डरले अब मरेको दिमा कसरी आयो, म त भाग्नुपर्छ, मेरो छोराले पछाडि लुकाइरहेको छ है त अब हेर्नु है। अनि त्यहाँदेखि भन्दै भागिराखेको। अनि पछि पछि त फेरि के देखेको भने मलाई मेरो मैले लाएको लुगा सलहरू माग्नु हुँदो रहेछ अरे, किन म चाहिँ नदिनु खोज्दो रहेछ अरे, भरे नदिएको दिएन भनेर है खै किन हो त, म त कम्मै दिमागले त्यस्तोमा मलाई टोक्दो रहेछ अरे कि। अनि टोक्दो रहेछ अरे। हो त्यस्तो साह्रो नराम्रो नराम्रो सपना देखेँ, दिमागले त्यस्तो टोकेको। अनि मैले कति यस्तो दिमागलाई हटाउनु खोज्दा पनि हटाउनु नसकेर नि मामा कि मामा ब्लेस you भनेर चाहिँ रुइराखेको सपनामा। अन्त विपनामै रुइराखेको, अनि एकदम ऐठन परेको त्यस्तो देखिन थालेँ। अनि त्यो भएर चाहिँ मैले अब यता हेराउँदा हेराउँदा आउँदाखेरि अब अलिकति के भन्छ मुख बाटो ए सातो लगेको छ, सातो छुटाउनु पर्छ भन्नुभयो। अनि मैले धामीबाट पनि लाएँ, धामी लाउँदा पनि फेरि त्यही सपना त्यस्तै देखेको देखेकै। अनि अहिले मैले आफ्नै हाम्रै मेलोबाट गऱ्यौँ होइन, सेवा सेवा पढाएर गरेपछि चाहिँ अलिक अथवा भएको जस्तो भएको छ होइन। तर पनि फेरि आज झलाक झुलुक आज त देखिहालेँ होइन, सोच्दिनँ हौ, सम्झेर पनि सुत्दिनँ, तर नि के भएर झलाक झुलुक सपनामा देखिहालेँ। अनि।
अनि त्यस्तो देख्छु अनि कति नराम्रो लाग्छ, कति मन पनि दुख्छ। मरेर गयो त गयो होइन, ऊ त मरेर गयो, तर बाँचेर बाँची खानेलाई त गरी खानु दिनुपर्छ जस्तो लाग्छ। कति दुःख दिएको होला जस्तो लाग्छ। अलिक राम्रै देखे त ठिकै हुन्थ्यो नि, आएर सपनामा आएर टोकेर लान्छु भनेर समात्नु खोज्छ, घरि के गर्नु खोज्छ होइन। अनि फेरि म चाहिँ मरेको मान्छे त्यसै डराउने, आफ्नै बोजू भए पनि डर लागिहाल्छ नि हौ मरेपछि त होइन। कुन त मलाई चाहिँ लाग्छ है, साह्रो डर लाग्छ। अनि त्यस्तो भएर उकारहरू गरिरहेको छु, सन्चो छुइनँ, भ्लगहरू पनि बनाउनु जागर चल्दैन, नौनारी गल्छ, त्यस्तो भइरहेछ। मेरो छोरा पनि, सानो छोरा पनि 3 महिना 6 महिना पुग्यो आज। अब के अरे भात खुलाइहरू गर्नु छ, कति नौनारी लागेको छैन। अब भात खुलाइ पनि त सानोतिनो त गर्नु पर्यो। मरेर गयो जाने गइ गयो, तर नानीहरूको कर्म त रोक्नु भएन नि त। उनीहरूको अब जुन गर्नुपर्ने कर्महरू त गरिदिनुपर्छ। अब भात खुलाइहरू रोक्नु हुँदैन, हामी चाहिँ रोक्दैनौँ त्यस्तो। अनि त्यो भएर अब भात खुलाइ चाहिँ गरिदिनु पर्नेछ सानो सानै। अनि एउटा आशीर्वाद हो नानीको पहिलो अब खाना खुवाउने, पहिलो खाना खुलाएको हो नि त उसलाई, त्यो भएर अब पहिलो खाना खुवाउँदैछौँ त्यस्तो। त्यो भएर अलिकति सानो गर्नु भनेर सोचेको छु, तर नौनारी यति गलेको छ कि अनि म त कति डर लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले पनि त्यस्तो देख्नुहुन्छ कि हुन्न? अनि म त औ राख न छोरा उता। अनि त्यहाँदेखि यहाँनिर सरसफाइ, रुम सरसफाइ गर्दै नै भिडियो बनाउनु मन लागेन नि, सम्झी पाएर बनाइहालेको के। अनि त्यस्तो देखेँ, त्यस्तो भइरहेछ मलाई चाहिँ। अनि अहिले अब सबै कुराहरू सकेँ। दिमाको 45मा नेपालमा वृद्धाश्रममा खाना पनि बाँड्यौँ हामीले। हामी दिदीबहिनी दिमाको नाता नातिनी भनौँ न, दिमा दिमा भनौँ न, अहिले त कस्तो मनै पर्दैन। दिमाले मलाई दुःख दिएर नि, दुःख दिनु, दिमा दुःख दिने खालको मान्छे जस्तो लाग्दैन थियो। ऊ चाहिँ एकदमै राम्रो मान्छे हो होइन, उसको म धेरै गुणगान गाउने मान्छे अझै पनि गाउँछु। तर दिमाले मलाई यति नराम्रो नराम्रो सपनामा दुःख दिएपछि टोक्ने, मलाई गम्मै टोक्ने त्यस्तो देखेपछि चाहिँ मलाई यति मन पनि दुखेको, म नै यस्तो, मलाई नै चाहिँ किन दुःख दिनुपर्ने, मलाई नै किन यस्तो गरेको होला भन्ने जस्तो लागेर नि। औ भाइ खेल्दैछ त, अनि त्यस्तो लागेर मन पनि दुखेको थियो मलाई। ए उठ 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 लु उठ, त्यही भएर भिडियो बनाएको। अनि 45मा वृद्धाश्रममा खाना नि बाँड्यौँ हामी। नाता नातिनीले देउसी पहिले खेलेर 1000 रुपियाँ जति पैसा भेला पारेको थियौँ। पोहोरको साल त खेलिएन, त्योभन्दा अघिल्लो साल खेलेको पैसा थियो। अनि कोषाध्यक्ष चाहिँ मै थिएँ, अनि मसँगै थियो पैसा चाहिँ। अनि फेरि भाइहरूले ल त्यो पैसाले अब दिमाको नाममा वृद्धाश्रममा खानाहरू बनाएर खुवाउँ, एक एकवटा लुगाहरू दिउँ, कपडा दिउँ, अनि पैसा अलिअलि अलिअलि 500 500 पैसा दिउँ भनेर सल्लाह भयो कि। अनि हामीले त्यही पैसाले वृद्धाश्रममा चाहिँ खानाहरू बनाएर दिएको थियौँ। म छोटो भिडियो मैले त्यो पनि लगाइदिएको छु, तपाईँहरूले हेर्नुभयो होला। ल अब त्यस्तै छ मेरो चाहिँ जिन्दगी, के भएको भएको, घरि के हुन्छ घरि के हुन्छ। मै चाहिँ छु नानीको आमा, दुई दुईवटा बच्चा, मलाई नै चाहिँ हरेक हुन्छ क्या, मलाई नै हुन्छ है, मलाई नै खै के भएको हो, जे पनि मलाई हुन्छ। घरिघरि त कति उहाँ उहाँ रुनु जस्तै रिस उठ्छ क्या, मन पनि दुख्छ। बाँच्नेले पनि दुःख मलाई नै दिने, मर्नेले पनि दुःख मलाई नै दिने कि। म त कस्तो चाहिँ लाग्छ लाग्छ घरिघरि त होइन। बाँच्नु त बाँचिन्जेल त ठिकै छ होइन, तर मरेर गएपछि चाहिँ मान्छेलाई दुःख नदिनु भन्छु नि त, मलाई त्यस्तो लाग्छ होइन। हाम्रो दिमा बुढीले पनि त्यसै भन्थ्यो भन, मरेर गएपछि दुःख दिनु हुँदैन भन्थ्यो। साला बुढीले त मलाई त आएर त साला बुढी कस्तो रिस उठ्ने जस्तो नि अहिले त एकरो त्यो देखेर डरलाग्दो डरलाग्दो देखेर होला कि, खै सम्झेर पनि सुत्दिनँ हौ त्यस्तरी, के भएर देखेको देखेको त्यो घरि टोक्छ, घरि यस्तो तान्नु आउँछ, घरि के गर्छ, घरि चिप्किनु आउँछ। म त यस्तो सपना देखेर नि, अनि त्यही भएर त्यस्तै छ। र पनि उकारहरू गरेको छु, अब राम्रो हुन्छ होला होइन भन्दै हजुरलाई धेरै धेरै धन्यवाद। जसले मेरो भिडियो हेरिदिनुहुन्छ, 100जनाले नै हेरिदिनु भयो हुन्छ, 100जनालाई भयो 100चोटि धन्यवाद। 100जनाले मात्र हेरिदिनु भएको छ भए पनि 100जनालाई, 50जनाले हेर्नु भए पनि 50जनालाई, जतिजनाले हेरिदिनुहुन्छ उतिजनालाई घर सरसफाइ गर्दैछु म चाहिँ एकदम। अब किनभने पर्सिको दिन नानीको भात खुलाइछ कि, अनि लुगाहरू पनि खोज्दैछु, नौनारी लागेको छैन तर पनि गर्दैछु भन्दै आजको भिडियो यति नै। ल के गर्नु जिन्दगानीमा एउटा बच्चा छ, स्याहार्दै बस्दैछु भन्दै बाई के अरे उयो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई लाइक गरिदिनु होला अनि हेरिदिनु होला। ल बाई बाई।